दोष त त्यो मधुको पनि छ।
कसरी भाउजू?
सायद उसलाई पनि थाहा थियो होला बसन्तेको जिन्दगीमा अरू कोही आइसकेको छ। त्यसैले मैले बसन्तेलाई आफ्नो बनाउनु भनेको मैले पनि अर्को नारीको खुसी खोज्नु हो भनेर किन नबुझेकी होला त्यो पापिनीले।
रिताको कुरा पनि एकदमै ठिक हो, तर बसन्तको बिहे भइसक्यो भनेर मधुलाई चाहिँ थाहा छैन। इन्द्रेले कताबाट मधुलाई शङ्का गर्न बाध्य त गराएको थियो, तर बसन्तले सबै कुरा मिलाइदियो, मधुलाई शङ्का गर्ने बाटै दिएन। यदि मधुले यो सबै कुरा थाहा पाए भने उसले आफ्नो ज्यान पनि बलिदान दिन सक्छिन्। आफ्नो मायाको लागि उसले आफ्नो ज्यानै दिने बाचा गरेकी छिन्।
अझै पनि मलाई त विश्वासै लागेको छैन बसन्ते दाइले मधुलाई भगाए भन्ने कुरा।
हेर त, रिताले बसन्तेको मोबाइलमा फोन गर्दाखेरि मधुले उठाएकी रहेछ। अनि हामीले इन्द्रेको कुरा कसरी झुटो हो भन्न सकिन्छ त?
इन्द्रले आएर रितालाई त्यस्तो भन्नु, फेरि रिताले कल गर्दाखेरि मधुले उठाइदिनु, यो सब एकदमै खतरनाक सिन भएको थियो साथीहरू। अनि रिताले पनि कसरी विश्वास नगरून् त? रिता भने एकदमै टेन्सन लिएर बाहिरतिर निक्लिएर बसेका छन् बारीको छेउतिर। काकीले भने घर सम्हालिदिइरहेकी छिन्। यदि साँच्चै नै बसन्तले मधुलाई लिएर हिँडेको रहेछ भने मेरो त बर्बादै हुन्छ, मेरो सँगसँगै मेरो बुवा आमाको पनि जिन्दगी बर्बाद हुन्छ, रिताले सोचिरहेकी छिन्। कतै रिताले यस्तो सोच्दा सोच्दै नकारात्मक उसको दिमागमा नेगेटिभ सोच आएर उसले आफ्नो ज्यान त दाउमा पार्ने छैनन्। यही कुरा लिएर शिशिरको आमा छोरा भने टेन्सनमा छन्। साथीहरू, तपाईहरुलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब बसन्तले पनि मधुलाई सबै सत्य कुराहरू भन्नुपर्छ अनि रितासँगै राम्रोसँगले घर व्यवहार गरेर बसन्त जीवन चलाउनुपर्छ भन्ने यदि को को हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला है त।